नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेली.कमको यो विशेष कुराकानीमा। आज हामी बारा जिल्लाको गढीमाई ऐतिहासिक मन्दिर जुन रहेको छ त्यहाँ हामी आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ गढीमाई मन्दिर सञ्चालन तथा व्यवस्थापन समितिका सचिव मोतीलाल कुशवाहाजी। मोतीलाल कुशवाहाजी भन्ने बित्तिकै गढीमाई मन्दिरको विकास र यसलाई संरक्षण प्रवर्धनको लागि लामो समयदेखि उहाँ क्रियाशील रहनुभएको छ र पटक पटक गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिमा रहेर उहाँ काम गर्दै आउनुभएको छ। सर्वप्रथम आजको यो छलफलमा कुराकानीमा म उहाँलाई स्वागत गर्न चाहन्छु। मोतीलालजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मोतीलालजी, यहाँ लामो समयदेखि गढीमाई व्यवस्थापन समितिमा रहनुभयो, तर गढीमाई मन्दिर यो यस्तो ऐतिहासिक मन्दिर छ, यो एउटा आफै महत्त्व बोकेको, आफ्नै छुट्टै महत्त्व बोकेको मन्दिरको यो जुन तरिकाले विकास हुनुपर्ने हो राज्यको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट, त्यो अहिलेसम्म हुन सकेको छैन।
हजुर,
कसरी हेर्नु भएको छ? कहाँ त्रुटि छ, कहाँ कमी छ यहाँको विचारमा?
2060 सालमा गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिको स्थापना भयो। 2060 सालमा यहाँ केही पनि थिएन र विकास गर्ने केही स्रोत साधन पनि थिएन। ट्रस्ट स्थापना भइसकेपछि हामी यसलाई कसरी विकास गर्नुपर्ने हो, यहाँ कसरी पर्यटन ल्याउनु पर्ने हो र यहाँको मन्दिर विकासको लागि के के गर्नुपर्ने हो, त्यसमा हामी लागि पर्दा टाइम टाइममा हामी काठमाडौँ डेलिगेसन लिएर जाँदा सरकारसँग गुहार गर्थ्यौँ। गढीमाई एउटा विश्व प्रसिद्ध मन्दिर हो र विश्वमा प्रख्याति बोकेका एउटा देवी शक्तिपीठ गढीमाई माता हुन्। त्यो ठाउँको विकास अति नै आवश्यक देखिन्छ। त्यसकारण त्यो विकासको लागि नेपाल सरकारको तर्फबाट सहयोग पाउनुपर्छ भनेर हामीले कतिचोटि त्यहाँ डेलिगेसन लिएर गयौँ, तर सरकार पक्षले त्यसको सन्तुष्टिजनक कुनै किसिमको बजेट दिन सकेन।
धेरै थोरै त पटक पटक बजेट आएको पनि समाचारहरू छ।
हामीले एक वर्षमा सहरी विकास मार्फत अथवा पर्यटन मार्फत 5 लाख रुपियाँ पाउने गर्थ्यौँ। त्यो 5 लाख रुपियाँले यत्रो ठुलो ठाउँमा, जुन ठाउँ बिग्रेको छ त्यत्रो ठुलो ठाउँमा त्यो 5 लाखले के हुने हो, तपाईँहरू अलिकति बुझिदिनुहोस् पर्यो। स्थानीयमा भन्दाखेरि गाविस अध्यक्ष हुँदा हुन्थ्यो त्यो बेलामा, त्यो पनि 60 सालपछि सबै भङ्गै भएको थियो, स्थानीय सरकारै थिएन। अब स्थानीय सरकार नभएको कारणले सचिवहरूको हातमा सबै बजेटहरू गइसकेका थियो। जनप्रतिनिधि नभएको कारण यहाँको विकास हुन धेरै गाह्रो भयो। तैपनि हामीले यहाँ चन्दाबाट अथवा भक्तजनहरूको सहयोगबाट आज तपाईँ जति हेरिराख्नु भएको छ, जिल्ला विकासलाई गुहारेर, कुनै दातालाई गुहारेर थोरै थोरै काम गर्दा गर्दै आजको अवस्थामा पुगेका छ। र यो 2 वर्ष पहिला यानि कि यो स्थानीय सरकार बनिसकेपछि हामीले धेरै आशा पायौँ कि अब सुन्छौँ सिंहदरबार हाम्रो गाउँमा आयो, घरमा आयो, त्यसको अधिकार गाउँमा आयो, नगरपालिकामा आयो। त्यसले हामीले आशा गरेर नगरपालिकाका सरकारलाई अथवा नगरपालिकाका मेयरलाई, कार्यपालिकालाई गुहारेपछि 2074-75मा लगभग 1 करोड 35 लाख रुपियाँ यो महागढीमाई नगरपालिकाले यो गढीमाईको विकास गर्नको लागि विभिन्न उपभोक्ता समिति मार्फत काम चाहिँ गराइयो।
अब जस्तै यो मन्दिर छ हाम्रै नजिकमा, यो मन्दिर यत्रो देशको एउटा धरोहरको रूपमा रहेको यो मन्दिरलाई भारतको एकजना दाताले आएर यहाँ चन्दा दिएर मन्दिर बनाउँछ, तर हाम्रो सरकार जुन काठमाडौँको हाम्रो केन्द्रीय सरकार अहिले छ, उहाँहरूले जुन लगानी गर्नुपर्ने हो त्यो लगानी गर्न सकिरहेको छैन। यसलाई कसरी हेर्नुभएको छ? काठमाडौँको ध्यान यहाँ पुगेन कि या मतलब अहिले सङ्घ सरकार हाम्रो जुन छ केन्द्रीय सरकार उसले ध्यान दिन चाहेन कि के छ अवस्था?
अब मैले भने 2060 सालमा यो ट्रस्टको स्थापना भयो। त्यस पश्चात यो देशमा मधेसी, पहाडी विभिन्न थरीका आन्दोलनहरू भयो। त्यसकारण मलाई लाग्छ कि सङ्घीय सरकारले सायद यो गढीमाईको मन्दिर तराईमा भएको नाताले त्यस्तो विकास हुन सकेका छैन। सायद मलाई लाग्छ कि यो मन्दिर यस्तो शक्तिपीठ माताको मन्दिर पहाडमा भइदिएको भए अहिलेको अवस्थासम्म यो स्वर्ग हुन्थ्यो होला। तर त्यस्तो यो तराईमा भएको नाताले मलाई लाग्छ त्यस्तै कि तराईमा भएको नाताले सरकारले त्यति चासो देखाएन। तर अब सङ्घ सरकारको त म कुरा गर्दिनँ, तर अहिले प्रदेश सरकारले र स्थानीय सरकारले यसलाई एउटा नयाँ रूप दिने, नयाँ सोचको आधारमा एउटा नयाँ रूप दिने भनेर जस्तो तुरुन्तै हुन्छ होला मलाई आशा लागेको छ।
अब जस्तै कि यो गढीमाई नगरपालिका, महागढीमाई नगरपालिका, यो माताको नामले पनि यो नगरपालिकाको नाम महागढीमाई नगरपालिका राखिएको हो। बिचमा यहाँहरू अर्कै ठाउँमा फेरि गढीमाई नगरपालिका भएको नाम राखिएको कारणले गर्दा यहाँहरूले अदालतसम्मको पनि ढोका ढकढक्याउनु भयो। अब स्थानीय यो सरकार र यो नगरपालिकाको नाम नै महागढीमाई नगरपालिका राखियो, माताको नामले नै नामाकरण गरिएको हो। र स्थानीय सरकारले जुन किसिमकोले यहाँले भन्नुभयो कि 1 करोडको बजेट कति यहाँहरूले पाउनुभएको छ मेबी, अब यसलाई उहाँहरू अझ बढाउँदै जाने के उहाँहरूबाट प्रतिबद्धता पाउनुभएको छ, यहाँहरूले के भन्नुभएको छ उहाँहरूले?
महागढीमाई नगरपालिकाका मेयर साहेब एउटा धर्मप्रति आस्था राख्ने हाम्रो मेयर साहेब हुनुहुन्छ। उहाँले यो खालि गढीमाईले होइन, हाम्रो नगरपालिकामा जति मठ मन्दिरहरू छ, मस्जिदहरू छन्, सबैमा उहाँको नजर छ। उहाँले सबै मठ मन्दिरमा आवश्यकता अनुसारको बजेट छुट्याउनुहुन्छ र त्यसको काम गराउनुहुन्छ। यति होइन, यो त 2 वर्षको उहाँले गरेका कार्यहरू देखा परिराखेका छन्। अरूले नेपालका ठुला ठुला व्यक्तिले भनेर गएका कुरा
पुरा नभएको अवस्था छ।
काम नगरेका कामहरू हाम्रो महागढीमाई नगरपालिकाद्वारा आज भएको देखिन्छ। र विगत
अब जस्तै कि यहाँ नजिकै म हेर्दैछु यो तपाईँको गढीमाई यो विकास समितिको कार्यालय छ। कार्यालयको अवस्था पनि एकदमै दयनीय अवस्थामा रहेको छ। त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने अवस्था मैले देखेको छु। त्यसको नजदिकैमा यहाँहरूले एउटा ठुलो नै शौचालय बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ, सुविधा सम्पन्न शौचालय बनाउँदै हुनुहुन्छ। यो शौचालयको बारेमा हामीलाई बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हाम्रो यो खास गरेर तपाईँ जुन गढीमाई ट्रस्टको अफिस भन्नुभयो, त्यो गढीमाई ट्रस्टको अफिसै होइन। अहिलेसम्म हाम्रो अफिस बनाएको छैन। किन बनाएको छैन भने अफिस बनाउनको लागि अर्थ चाहिन्छ। हामीलाई अलिअलि अर्थ आउँछन्, त्यसको हामी गढीमाई मन्दिरको वरिपरि सरसफाइ विकासको कामहरू गर्ने गर्छौँ। पैसा नभएर हामीले त्यो अफिस व्यवस्थित गर्न सकेका छैन।
व्यवस्थित गर्न सकेका छैन।
त्यो पनि कोठा जब तपाईँले जुन हेर्नुभयो त्यो एउटा धर्मशाला हो, त्यसमा हामीले एउटा काम मात्रै चलाएको, त्यो हाम्रो अफिस होइन, त्यो धर्मशाला हो। धर्मशालामा जस्तै कि बाहिरको दर्शनार्थीहरू आएर 2 घन्टा 4 घन्टा बसिदिने कामहरू गर्छन्, त्यस्तै हामीलाई पनि बुझ्नुहोस्, हामी पनि त्यही धर्मशालामा बसेर यो गढीमाई मन्दिरको समितिको काम गर्ने गरेका छौँ। र यो कुरा तपाईँ यो शौचालयको कुरा भन्नुभयो, वास्तवमा यो गढीमाई मन्दिर जस्तो छ, अब यहाँ नेपालको सबैभन्दा ठुलो ठुलो मान्छेहरू यहाँ दर्शन गर्न आउँछन्, तर हामीसँग सोधिदिन्छन्, भाइ सचिव साहेब टोयलेट कता छ, शौचालय कता हो?
शौचालय कता जाने?
हामी यहाँ 2-3 वटा टोयलेट छ, तर त्यति राम्रो नभएकोले हामीलाई पनि बताउँदा लाज लाग्छ। त्यो भएर मैले अटोट गरेका थिएँ यो गढीमाईको परिसरमा एउटा जहाँबाट होस् एउटा राम्रो शौचालय बनाइदिएपछि कम्तीमा मेरो मनमा आत्माको शान्ति हुन्छ भनेर त्यही सोच लिएर मैले महागढीमाई नगरपालिकालाई आफै समितिको तर्फबाट होइन, म आफै एउटा मोतीलाल कुशवाहा व्यक्तिले त्यहाँ गएर भनिरहेको छ कि एउटा गढीमाईमा एउटा राम्रो टोयलेट हुनु पर्यो। अनि उहाँले भन्नुभयो कि ल तपाईँ नक्सा ल्याउनुहोस्, म त्यो टोयलेट बनाउन लगाइदिन्छु। एकचोटि म दिल्ली गएको थिएँ, दिल्ली गएको बेलामा म एयरपोर्टमा एउटा ठुलो टोयलेट हेरेँ, अनि त्यही टोयलेटमा म पसेर अनि त्यहीँ आधी घन्टा मैले बसेर त्यसको नक्सा सक्सा बनाएँ।
मोतीलालजी, दिल्लीमा जुन टोयलेट यहाँले हेर्नुभयो शौचालय, त्यहाँ त्यो मापदण्डको यो शौचालय छ, के सुविधा छ यो शौचालयमा?
यो मापदण्डको यो शौचालय छ। यो शौचालयमा तपाईँको भित्र त अब शौचालयको अर्थै हुन्छ सरसफाइ राम्रो होस्, सरसफाइ राम्रो होस्, त्यहाँ स्टाफ 24 घन्टा बसोस्, त्यहाँ मतलब कि दुनियाँका केमिकलहरूद्वारा दिनभरिमा 2 चोटि 3 चोटि सफाइ होस्, 24 घन्टा स्टाफ बसोस्। र थप यो गर्मी ठाउँ भएको नाताले त्यसमा एसी पनि हामी हालिदिएका छौँ र त्यहाँ वेटिङ टोयलेटमा यदि भिड छ भने त्यहाँ बाहिर वेटिङ गर्ने पनि बनाइदिएका छौँ। मैले जाने सुनेअनुसार एउटा नेपालको कुनै पनि ठाउँमा सार्वजनिक शौचालय त्यस्तो छैन, त्यस्तो मैले गढीमाईको मन्दिरको वरिपरि बनाएर मैले एउटा पुरै यहाँ दर्शनार्थीलाई सुविधा दिनेछु, सेवा दिनेछु, त्यही हिसाबले म बनाएको छु।
मोतीलालजी, यो गढीमाई विकासको सेरोफेरोमा हामी कुराकानी गऱ्यौँ। पक्कै पनि हाम्रो दर्शकहरू, हाम्रो श्रोताहरू जुन हामीलाई हेरिरहनु भएको छ, हाम्रो दर्शकहरू उहाँ गढीमाई मन्दिरमा आउँदाखेरि यो शौचालय भ्रमण गर्नुहुन्छ र उहाँलाई अवश्य पनि सहज हुनेछ भन्ने हामी आशा लिएका छौँ। सुविधा सम्पन्न एउटा अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको शौचालय जस्तै शौचालय यहाँहरू निर्माण गर्दै हुनुहुन्छ। यसको लागि यहाँलाई हाम्रो यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब मोतीलालजी, यहाँ सचिव हुनुहुन्थ्यो, यसभन्दा पहिला यहाँ सहसचिव हुनुहुन्थ्यो, सहसचिवबाट बढुवा भएर सचिवमा आउनुभयो। यहाँले धेरै मेहनत यहाँ गर्नुभएको छ। अब नजिकै तपाईँहरूको अधिवेशन हुन गइरहेको छ यो विकास समितिको। त्यसमा मैले सुनेअनुसार मोतीलाल कुशवाहा अब अध्यक्षको लागि दावेदारी गर्नुभएको छ। के छ यहाँको, तपाईँले किन अध्यक्ष बनाउने, के छ, अझ यसलाई विकास गर्न सकिन्छ कि त्यो अध्यक्ष बन्न चाहनुभएको तपाईँको इच्छा जुन आयो त्यो के कारणले होला?
खास गरेर यो मैले तपाईँले भनिदिएँ, आजसम्म 3 कार्यकाल हाम्रो भइसक्यो। 3 कार्यकालमा 2 कार्यकाल मैले सहसचिवको पदमा बसेर यो गढीमाईको लागि सेवा गरेको सर्वविदित छ, सबै जनतालाई थाहा छ। सहसचिव भएर अलिकति मेरो अधिकार कम भएर मैले गढीमाईको लागि त्यति राम्रो गर्नुपर्ने काम गर्न सकिराखेका छैन। त्यो भएर मैले सचिवको चाहना आयो।
जिम्मेवारी लिनुभयो,
अनि त्यहाँ मतदान हुँदाखेरि 28 जना उम्मेदवार, टोटलमा 28 जना उम्मेदवार लडेका थियो, तर 28 जनामा मलाई सबभन्दा बढी मत पायो, सबभन्दा बढी मत पायो। यसको मतलब जनताले मलाई चाहेको हो। त्यो जनताको अनुरूप मैले यहाँ दिनभरि खटी मैले गढीमाईको विकासको लागि काम गरेको छु। अब मलाई खास गरेर मेरो अब छोराछोरीको सबै बिहा भइसकेको छ। अब मलाई सेवा गरौँ, राम्रोसँग दर्शनार्थीको सेवा गरौँ, गढीमाईको सेवा गरौँ, मेरो उद्देश्य भएकोले मैले त्यति गरेको हो। र अब जुन मेरो प्लान छ, मेरो सोच छ, मैले देश विदेश पनि घुमेको छु। इन्डियाको लगभग 75% ठाउँमा धर्मस्थलदेखि लिएर ठुलो ठुलो सिटी घुमेको छु। विदेश पनि 3-4वटा देश विदेश पनि घुमेको छु। त्यहाँको रोड, त्यहाँको भवन, त्यहाँको मठ मन्दिर, त्यहाँका शौचालय, त्यहाँका वातावरण, त्यहाँका पसल, सबै कुराको अनुभव छ। तर खास गरेर मैले त्यो कुरा यहाँ चर्चा गर्दाखेरि त्यसमा सपोर्ट पाउँदैनन्। किन सपोर्ट पाउँदैनन् भने यो सोच धेरै ठुलो सोच हो। मैले भने कि ठुलो सोच कहिले पनि सानो सोच राख्नु हुँदैन, जहिले पनि ठुलो सोच राखेर काम गर्नुपर्दछ।
सोच राख्नु
त्यसकारण त्यसमा मलाई अलिकति काम गर्न अप्ठ्यारो जस्तो लाग्छ। मलाई जनताहरूले भन्छन् काम गर्नुहोस्, तर मैले कामको सिलसिलामा अगाडि बढ्दाखेरि मलाई कहीँ पावरबाट रोकावट हुन जान्छ। त्यसकारण मैले के सोचेको छु भने जनताको चाहना छ भन्ने नेपाली काङ्ग्रेस पार्टीबाट नेपाली काङ्ग्रेस पार्टीले यो गढीमाईको समितिमा सर्वसहमतिबाट अध्यक्षको उम्मेदवारी मलाई घोषणा गरेको छ। सकभर त्यो अनुसारको म टिम लडाउँछु अथवा हाम्रो पार्टीका साथीहरूले, गाउँका सबै साथीहरू मिलेर टिमको एउटा छनौट हुन्छन्। अध्यक्षको छनौट भइसकेका छन्, अरूको छनौट भएको छैन। त्यो 1-2 महिना, 1 महिनाभित्रमा छनौट हुन्छन्।
मोतीलालजी, अब जस्तै यहाँले भन्नुभएको आशा मैले बुझेँ, म यहाँलाई तपाईँलाई यहीँ रोक्छु। काम गर्नको लागि नीति निर्माण लेभलमा अवश्य पुग्नुपर्छ। नीति निर्माण लेभलमा पुगिसकेपछि काम गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दा यहाँ कार्य समितिमा अध्यक्ष पदको दावेदारी राख्नुभएको छ। त यो सामाजिक यो संस्था छ, विकास समिति गढीमाई सञ्चालन तथा विकास समिति सामाजिक संस्था छ, तर यो संस्थाभित्र धेरै राजनीतिक पार्टीहरूभित्र हाबी छ र त्यो हाबी भएको बिचमा तपाईँलाई के लाग्छ, तपाईँ सफलता प्राप्त गर्नुहुन्छ? तपाईँलाई मतलब अध्यक्ष चुन्न चाहन्छ जनताहरू भने तपाईँलाई अध्यक्ष चुन्न सक्ने सम्भावना छ, के हेर्नुभएको छ?
राजनीतिक पार्टी, राजनीति र पार्टी अहिलेको लोकतन्त्रमा जति मान्छे छन् सबैजना कहीँ न कहीँ पार्टीमा आबद्ध हुन्छन्,
तर एउटा सामाजिक संस्थामा धेरै राजनीतिकरण हुनु हुँदैन थियो नि।
तर राजनीतिकमा आबद्ध हुन्छन्, त्यो कुरा मैले भनेको। तर जुनसुकै पार्टीको म हेर्छु, यहाँ गाउँघरमा के हुन्छ, काम गर्ने मान्छेको माग हुन्छ।
हजुर हजुर।
त्यो अनुरूप मैले जनताको, मैले आफै दावादारी गरेको होइन, जनताको चाहना अनुसार मैले दावादारी गरेको हो, त्यो कुरा पक्कै हो। तर कुनै न कुनै पार्टीको, हामी भनेको अब कुनै न कुनै पार्टीको त सपोर्ट भइहाल्छ। म नेपाली काङ्ग्रेसको एउटा सफल कार्यकर्ता भएको नाताले पार्टीले पनि मलाई सपोर्ट गरेका छन् र अरू जनताले पनि जिताउँछन् भनेर मलाई पूर्ण आशा र विश्वास छ। म जितेर देखाउँछु र काम गरेर पनि 5 वर्षमा देखाउँछु। यदि काम
अब मोतीलालजी, जनतालाई म यो भन्न चाहन्छु, तपाईँ यो भन्नुहोस् जनतालाई, एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता नभएर एउटा सामाजिक कार्यकर्ताको हिसाबले पनि तपाईँले हेर्ने हो भने तपाईँसँग एजेन्डा के छ? तपाईँले किन चुनावमा जिताउने, यो गढीमाई व्यवस्थापन समितिको अध्यक्ष के बनाउने, तपाईँको भावी योजनाहरू के छ, तपाईँको रोड म्यापहरू के के छन्, के के योजनाहरू छ यहाँसँग?
म त सबभन्दा पहिला अध्यक्ष बनिसकेपछि यहाँ एउटा अर्कै किसिमको माहौल हुन्छ। म यो ठाउँलाई मनमा राखेको कुरा मैले त भन्न चाहिराखेका थिएन, तर तपाईँ सोधिदिनु भयो। त्यसकारण यो ठाउँलाई मैले एउटा गढीमाई नगरी भनेर बनाउने मेरो सोच छ। गढीमाई नगरी भन्दैखेरि यो गढीमाईको चौतर्फी चारैतिरबाट यो गढीमाईको नगरीमा प्रवेश गरिसकेपछि आएका हाम्रा दर्शनार्थीको चाहना अनुसारको बस्ने ठाउँ, रमाउने ठाउँ धुलो रहित म बनाउँछु। यहाँ एउटा पनि धुलो हुँदैन, एउटा पनि फोहोर हुँदैन, एउटा पनि दिसा पिसाब गरेको फेला पर्दैन। यहाँबाट चारैतिर निस्किने एकदम रोडहरू सबै राम्रो हुन्छन्। पर्यटकहरू आएको बेलामा पर्यटकहरूको अनुसारको एक रात बस्ने सुविधा, तिनीहरूको अनुसारको एक रात बस्ने सुविधा, एक छाक खाने त्यस्तो किसिमको खानाको सुविधा म दिनेछु।
सुविधा,
त्यस्तो म प्रयास गर्नेछु। सङ्घ सरकारलाई मतलब कि गुहार गरेर हुन्छ कि, प्रदेश सरकारलाई गुहार गरेर हुन्छ कि, स्थानीय सरकारलाई गुहार गरेर हुन्छ कि, भक्तजनलाई गुहार गरेर हुन्छ कि, धेरै गढीमाईमा चन्दा दिने दाताहरू छन् तिनीहरूलाई सहयोग गुहार गरेर हुन्छन् कि, जसरी पनि मैले 5 वर्षमा यदि वास्तवमा गढीमाई नगरी बनाइन भने म यो गाउँमा बस्नेवाला छैन। म त्यस्तो अठोट गर्ने व्यक्ति हो, म त्यस्तो म बनाउने, त्यो सबै मेरो प्लान छ। अरू यहाँ जति काम गर्नु छ, आजको डेटमा हाम्रो 10-12 बिघा जग्गा छ, तर हाम्रो गढीमाईको यो संस्थालाई, यो ठाउँलाई धेरै राम्रो बनाउनको लागि सैकडौँ बिघा जग्गाको आवश्यकता पर्दछ। म ठाउँ ठाउँबाट पैसाको सहयोग मागेर, सबै सरकारबाट सहयोग मागेर, स्थानीयबाट सहयोग मागेर, आह्वान गरेर त्यो 100 बिघा जग्गामा पुर्याउने मतलब कि कोसिस गर्छु।
बलि दिनु र यो पशुलाई पनि संरक्षण गर्नुपर्छ, यो दुइटै कुरालाई कसरी तपाईँ जोडेर हेर्नुहुन्छ?
मातालाई बलि दिनुपर्छ दिनु पर्दैन, यो त पूर्वजदेखि आएका कुरा हुन्।
आएको कुरा हो,
हामीले यहाँ खालि कसैलाई बलि गर भनेर भन्ने गरेका छैनौँ। अब मान्छे आउँछन्, के के भन्छन्, आफ्नो हिसाबले त्यसका मनोकामनाहरू पुरा हुन्छन्, त्यो अनुरूपले बलि दिने गरेका छ।
कुरा हुन्छ।
तर बलि मेलाको बेलामा मात्रै आउने गरेका छ। मेलाको बेलामा आएको बलिलाई हामीले व्यवस्थापन मात्रै गर्छौँ।
हजुर हजुर,
अब हाम्रो आँगनमा आइसकेकोलाई त हामीले त व्यवस्थापन गर्नै पर्यो।
गर्नै पर्यो।
तर वास्तवमा यो वैज्ञानिक हिसाबले यसलाई अब कसरी गर्ने हो त्यसमा चाहिँ धेरै कठिनाइहरू छ। तैपनि म एउटा के भन्छु भने वास्तवमा यो गढीमाई माताले कुनै भक्तजनलाई केही दिया छ भने त्यस्ता किसिमको भक्तजनले आएर गढीमाईको नाममा 2 काठा 4 काठा जग्गा किनिदिनु पर्यो, ठुलो ठुलो धर्मशालाहरू बनाइदिनु पर्यो। त्यस्ता किसिमले पनि गढीमाईलाई खुस गर्न सकिन्छ होला सायद मलाई लाग्छ।
धेरै धेरै धन्यवाद मोतीलालजी, हामीसँग कुराकानी गरिदिनु भयो। हामीसँग समय थोरै भएकोले म यो छलफललाई यहीँ रोक्न चाहन्छु। अवश्य पनि यहाँले धेरै राम्रा कुराहरू पनि भन्नुभएको छ र यहाँले जुन अठोट राख्नुभएको छ यो अठोटमा यहाँ सफल हुनुहोला भने हाम्रो यहाँलाई धेरै धेरै शुभकामना छ।
र यहाँले जुन प्रतिबद्धता राख्नुभएको छ कुराहरू, यदि तपाईँ वास्तवमा नीति निर्माण लेभलमा पुग्नुभयो भने अर्को हामी अन्तर्वार्तामा यहाँलाई फेरि यो हामी तपाईँलाई यो जवाबदेहिताको कटघरामा उभ्याउनेछौँ भने बाचा राख्दै हामीसँग यस्तो व्यस्त समयको बावजुद समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र माताले यहाँको कल्याण गरौँ भने म आशा पनि व्यक्त गर्दै केही एक मिनटमा जनतालाई जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ हाम्रो यो कार्यक्रमको माध्यममा।
हस्, तपाईँ र तपाईँको टेलिभिजन पत्रिकालाई धन्यवाद दिँदै म यो जाँदा जाँदै एक मिनटमा दुई शब्द राख्ने जुन मौका दिनुभयो फेरि त्यसको लागि फेरि पुनः धन्यवाद। र गढीमाईले तपाईँको पत्रिका, तपाईँको टिभी, तपाईँको जे जे छ सबैले राम्रो फलोस् फुलाओस् भनेर मैले गढीमाईसँग प्रार्थना गर्दै जति पनि जनता, दर्शनार्थी अथवा यो गढीमाई ट्रस्टका साधारण सदस्यदेखि लिएर आजीवन सदस्य, वरिष्ठ सदस्य सबैलाई मैले के भन्न चाहन्छु भने एकचोटिको लागि वास्तवमा तपाईँलाई थाहा छ मोतीलाल कुशवाहाले गढीमाईको लागि काम गरेका छ। एकचोटि तपाईँहरूले मलाई अध्यक्ष पदको लागि मलाई चुन्नुहोस्, तपाईँहरूको लाज म राख्छु, यो गढीमाई नगरी बनाउँछु वादा गर्दै म फेरि बिदा हुन्छु। हस्त, जय गढीमाई।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो छलफल सुनिदिनु भएकोमा र हामीलाई यो छलफल तयार गरिरहँदा टेक्निकल रूपमा सहयोग गर्नुहुने हाम्रो सन्तोषजीलाई पनि म धन्यवाद दिँदै र यो भिडियो यहाँलाई मन पर्यो भने हामीलाई तपाईँ युट्युब र ट्विटर, फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र यो nepalpostdaily.com को अफिसियल जुन हाम्रो वेबसाइट छ त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ र सल्लाह सुझाव र कमेन्टहरू पनि लेख्न सक्नुहुन्छ। यति भन्दै म मनोज यो छलफलबाट आज बिदा हुन्छु। यहाँलाई अन्तिममा फेरि फेरि धन्यवाद। जय नेपाल, जय गढीमाई।